नमस्कार, केटिएम खबर डट कमको शैक्षिक सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक सम्वादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपनटारमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्तिराज नेपाल। समसामयिक शिक्षा केन्द्रित, स्कुल केन्द्रित कुराकानी र केही अनौपचारिक कुराकानी जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम सर?
ठिक छ सर।
व्यस्तता के छ सर?
अब व्यस्तता यतिखेर विद्यालयको तेस्रो त्रैमासिक परीक्षा सकेपछि विद्यालयमा सदा चाहिँ विद्यालयका क्यालेन्डरमा मेन्सन गरिएका कार्यक्रमहरूलाई चाहिँ विद्यार्थी उन्मुख वा विद्यार्थी मैत्री र अभिभावक उन्मुख कार्यक्रमहरू लन्च गर्ने यो तयारीमा छु।
यो तयारीमा हुनुहुन्छ? सँगै मैले जोडेँ सर, अब सरस्वती पूजा भोलि अघिल्लो दिन, आज शनिबारको दिन हामी स्टुडियोमा रहेर कुराकानी गरिरहेका छौँ।
हजुर हजुर हजुर।
के गर्दै हुनुहुन्छ?
अब यस्तो छ, वास्तवमा म चाहिँ के भन्छु भने सरस्वती पूजालाई विशेष बनाउनुभन्दा सरस्वतीलाई नै विशेष रूपमा विद्यालयमा एउटा संस्कार रूपमा स्थापित वा इस्टाब्लिस गराउनुपर्छ भन्ने मान्यता राख्छु म। किनभने विद्यालय भनेको चाहिँ विद्याकी देवी सरस्वतीको मन्दिर हो भनेर सिकाइन्छ बालबच्चाहरूलाई। तर हामी वर्षको एक दिन मात्रै सरस्वतीलाई चाहिँ विद्यालयको प्राङ्गणमा पूजा गर्ने बित्तिकै यो चाहिँ एउटा वार्षिक एक दिने दिवस हो भन्ने मात्रै त्यो एउटा मानसिकताको विकास कतिपय विद्यार्थीहरूमा रहन्छ। किनभने क्यालेन्डर बनाउँदै गर्दा आज सरस्वती को पूजाको दिन, सरस्वती पूजाको दिन चाहिँ विद्यार्थीहरू आउनुपर्छ, त्यो दिन आफ्नो किताबहरू कापीहरू पूजा गर्नुपर्छ, उसको प्रार्थना सरस्वतीको प्रार्थना गर्नुपर्छ भन्ने मानसिकताको विकास चाहिँ के हुने रहेछ भने सरस्वती चाहिँ वर्षमा एक दिन मात्रै हामीले सम्झिनुपर्ने, पूजा गर्नुपर्ने भन्ने मान्यता रह्यो।
भनेको सधैँभरि हामीले सम्झनु पर्छ।
हामीले त सरस्वती यदि विद्याकै देवीको रूपमा हामीले पूजा गरिरहेको कन्डिसन छ भने एउटा विद्यार्थीको सवालमा वा विद्यालय सञ्चालक वा विद्यालयको सवालमा हरेक दिन सरस्वतीलाई चाहिँ प्रार्थना नगर्नुको विकल्प हुँदैन, प्रार्थना गर्नुपर्छ।
जस्तो यतिखेरको परिप्रेक्ष्यमा विद्यालयहरूको हकमा कुराकानी गर्दा हामीले सामाजिक सञ्जालतिर पनि देख्न पाउँछौँ, सरस्वतीलाई देखाएर विद्यालयहरुले लक्ष्मी भित्र आए भन्ने खालका कुराहरू छन्, के भन्नुहुन्छ?
हो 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 हो, सही कुरो। म चाहिँ के भन्छु भने सरस्वती पूजाको दिन विभिन्न बहानामा विभिन्न तपाईँको चाहिँ पर्चा पम्पलेटिङ गरेर चाहिँ एउटा सरस्वती एउटा न त एउटा सेसनको सुरुवात भएको कन्डिसन छ। सरस्वती सेसनको सुरुवात गर्नुभन्दा 2-2.5 महिना अगाडि नै सरस्वती सरले भनेको कुरा सही हो, सरस्वतीको पूजा र सरस्वतीको फोटो वा सरस्वतीलाई विशेष एउटा विज्ञापन गर्ने आधार बनाएर चाहिँ व्यापार गरेको कुरालाई म स्वीकार्छु। धेरै विद्यालयहरूले त्यो गर्छन् र गरिरहेको अवस्था पनि छ। तर अबको अवस्था, अबको शिक्षा भनेको यस्तो छ कि तपाईँको सस्तो लोकप्रियताभन्दा दिगो शिक्षामा जोड दिनुपर्छ। सरस्वती पूजालाई एउटा निःशुल्क भर्नाको अभियानलाई चाहिँ सरस्वती पूजासँग जोडेर लिनुभन्दा बरु
साम्तेनले चाहिँ के गरिरहेछ त?
साम्तेनले चाहिँ के गरिरहेछ भने विद्यार्थीहरूको क्षमता प्रस्फुटनमा विद्यालयले गर्नुपर्ने मुख्य भूमिका के हो, यो भाषण मात्र होइन, विद्यालयले भने हरेक साम्तेन सस्तो लोकप्रियतामा छैन।
भने सस्तो लोकप्रियतामा साम्तेन छैन, यसरी बुझौँ, विद्यार्थी अभिभावकले यसरी बुझ्नुपर्छ।
एकदम विद्यार्थी र अभिभावकले यही बुझ्नुपर्छ र बुझिरहनु भएको छ। सस्तो लोकप्रियतामा मात्रै त्यो विद्यालयको केटभित्र एउटा कुरो छ, बाहिर अरू अरू बहानाबाजी प्रचारबाजी गरेर मात्रै विद्यालयको प्रचार गरेर मात्रै विद्यार्थीहरूले चाहिने खालको एजुकेसन पाउँछन् भन्ने कुरामा म सहमत छैन। म के कुरामा सहमत छु भने ठिक छ, उनीहरूको विद्यार्थीहरूभित्र भएको कुरालाई चाहिँ एक्सपोज गर्नुपर्छ, बाहिर प्रस्फुटन गर्नुपर्छ, त्यो चाहे विद्यालयको प्रेमिसेसभित्र होस्।
भनेको धेरै विद्यालय काठमाडौँकै हकमै कुराकानी गरौँ, धेरै निजी विद्यालयहरू सस्तो लोकप्रियताको पछाडि छन्, यसरी बुझौँ।
हजुर, एकदमै एकदमै सस्तो लोकप्रियताको पछाडि छन्। र अर्को कुरा के पनि छ भने सरस्वती को पूजा जस्ता विभिन्न चाडपर्वहरूलाई चाहिँ तपाईँको बहाना बनाएर चाहिँ विद्यालयको एउटा मार्केटिङ गर्नु आफ्नो ठाउँमा छ, तर मार्केटिङको सवालमा विद्यार्थीको क्षमताको मार्केटिङ भएन कि मेरो विद्यालयमा अध्ययन गर्ने विद्यार्थी यो मानेमा अब्बल छ, यो मानेमा अब्बल छ, तपाईँहरूका पनि बालबच्चाहरूको अब्बल बनाउन मेरो विद्यालय कटिबद्ध छ भन्ने मानेमा कुनै पनि विद्यालय अघि सरेको छैन। तर मेरो विद्यालयमा इन्टरनल कुरा के छ, उही नेचर भर्सेस नचर भयो कि यो चाहिँ इन्टरनल रूपमा क्वालिटीलाई कसैले एक्सपोज गरेको कन्डिसन छैन।
त्यसो भए विद्यार्थी अभिभावकले चाहिँ कसरी बुझ्ने एउटा विद्यालय राम्रो छ भन्नको लागि?
विद्यार्थी र अभिभावकले के बुझ्ने भने अब एउटा राम्रो विद्यालय छ भनेर बुझ्नको निम्ति विद्यालयले गर्नुपर्ने काम के हो भने आफ्ना विद्यार्थीहरूमा भएको क्षमतालाई बाहिर एक्सपोज गर्नुपर्छ। भनेको विद्यार्थीलाई चाहिँ कम्प्लिट एक्सपोजर बनाउनुपर्छ। त्यो एक्सपोजर चाहिँ मैले अघि भनेको कुरो चाहिँ विद्यालय राम्रो छ भाषामा मात्र होइन, व्यवहारिक रूपमै ठाउँ ठाउँमा विद्यार्थीहरूको क्षमता प्रस्फुटन गर्ने माहौल बनाइदिने हो भने विद्यार्थी अभिभावकले त्यही कुरा बुझ्नुहुन्छ, मेरो विद्यार्थी पनि त्यो जत्तिकै नाचोस्, मेरो विद्यार्थी पनि त्यो जत्तिकै पढोस्, मेरो विद्यार्थी पनि त्यत्तिकै चाहिँ आफ्नो पर्फर्मेन्स एक्सपोज गरोस्।
भनेको एउटा अभिभावकले पढाइ मात्रै चाहन्छ कि एक्स्ट्रा एक्टिभिटीलाई रोजिरहेको हुन्छ?
हो, एकदमै यो एकदम मैले अघि भन्नै खोजेको कुरा सरले भनिदिनु भयो, धन्यवाद यसको लागि। एउटा अभिभावकले अबको विद्यार्थी, अबको अभिभावक अब आजभन्दा 200 वर्ष अगाडिको जस्तो शिक्षाको दायरामा उहाँहरू बाँधिनुहुन्न र बाँधिनु पनि हुन्न र विद्यालयले बाँध्नु पनि हुन्न। अबको अभिभावकले के पनि चाहनुहुन्छ भने यो पाठ्यान्तर पाठ्यक्रमभन्दा इतर पाठ्यक्रम एउटा तरिकाले त्यो आइसोलेटेड कोर्स पर्यो, त्यो बुकिस नलेज मात्रै दिने भयो, जबरजस्ती थोपरिएको कन्डिसन रहेको थियो, तर त्यसले विद्यार्थीको क्षमताको वा व्यक्तित्वको विकास कतिसम्म गर्न सक्छ त भन्ने कुराको स्टडी कम्प्लिटली विद्यालयले गर्न सक्नुपर्छ र अभिभावकहरूलाई यो कुरा बुझाउन सक्नुपर्छ। अभिभावकहरूले खोज्नुभएको कुरा के भने अबको बहुआयामिक क्षमताको विकास आफ्नो बालबच्चामा होस्, किनभने बरु अभिभावकहरू लगानी गर्न तयार हुनुहुन्छ, तर लगानीको पछाडि के छ भने विद्यार्थीहरूमा पाठ्यक्रम हो, सही कुरो हो यो।
भनेको त्यो खालको पाठ्यक्रम पनि बन्नु पर्यो नि सर, अहिलेको आवश्यकता त्यो पनि रहला नि त।
नेपालको पाठ्यक्रमले त अनिवार्य रूपमा विद्यार्थीको क्षमता विकास गराउनको निम्ति यस्ता हामीले अहिलेसम्म चाहिँ प्र्याक्टिसमा गरिरहेको कुरा अतिरिक्त क्रियाकलापहरू जस्तै सहकार्यकलापहरू भनेको चाहिँ को करिकुलर एक्टिभिटिज, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई पाठ्यक्रमले अनिवार्य रूपमा चाहिँ जोड दिएको अवस्था छैन। तथापि निजी विद्यालयहरूको हकमा चाहिँ हरेक विद्यालयहरूमा तपाईँको इसिएको टिचर राख्नु, यस्तै तपाईँको साप्ताहिक रूपमा कार्यक्रमहरू सञ्चालन गर्नु, यो त नियमित सेड्युल बनेका छन् र भइरहेका पनि छन्।
भनेको तपाईँहरूले गर्दै हुनुहुन्छ।
र प्लस अभिभावकहरूले के बुझ्नु जरुरी छ भने अबको विद्यार्थीले किताबी ज्ञान मात्र होइन, विद्यार्थीले यदि किताबी ज्ञानमा ऊ अलिक अब्बल रहेन भने उसको के त विकल्प के त भने उसको क्षमता केमा छ।
हजुर।
जस्तै सिङ्गिङमा उसको क्षमता छ भने सिङ्गिङको पाटोबाट उसले आफ्नो व्यक्तित्व विकास गर्न सक्यो, नृत्यमा उसको क्षमता छ नृत्यको पाटोलाई उसले चाहिँ मेन स्ट्रिम बनाउन सक्यो त्यो। र यसै गरी एक्टिङलाई ड्रामा, यसै गरी तपाईँको चाहिँ पब्लिक स्पिकिङलाई तपाईँको चाहिँ मिडिया थ्रु तपाईँको जस्तै टिभी रेडियो ओरिएन्टेसनहरू एकभन्दा धेरै गतिविधिहरू विद्यालयमा सञ्चालन गरिदिने भने बुकिस नलेजका अलावा एकभन्दा धेरै व्यक्तित्व विकासका आयामहरू छरिन्छन् र अभिभावकहरूले त्यसअनुसार नै एउटामा नभए पनि अर्कोमा व्यक्तित्व विकास हुन्छ, विद्यार्थीले आफ्नो क्षमता प्रस्फुटन गर्न पाउँछ, अवसर पाउँछ, उसले आफूलाई चाहिँ एउटा पब्लिक एउटा चाहिँ प्राणीको रूपमा एक्सपोज गर्न सक्छ भन्ने कुराको चाहिँ कन्सियसनेस त्यो विद्यार्थीमा पनि हुनु आवश्यक छ र अभिभावकमा हुनु आवश्यक छ। विद्यालयहरूले यो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने पक्षमा छु।
त्यसो भए एउटा साम्तेनमा विद्यार्थीहरू आइरहँदाखेरि एउटा शैक्षिक सत्रमा उनीहरूले आफ्नो पाठ्यक्रमलाई अगाडि बढाइरहँदा त्यसको अलावा के पाउने भयो सर?
सही कुरो। त्यसको अलावा विद्यार्थीहरूले उसले जीवनमा उसको रुचिको विषय के छ, उसको पढाइमा रुचि छैन तर उसको पढाइका अलावा हामीले दिएका अहिलेका कन्टेन्टहरू, अतिरिक्त क्रियाकलापहरू, सहकार्यकलापहरूमा उसको रुचि छ भने त्यस मार्फत हामीले उसलाई कम्प्लिट, उसलाई पर्फेक्ट बनाउने हाम्रो ट्राई रहन्छ, प्रयास रहन्छ। उसलाई हामीले साम्तेनको सवालमा हामीले अहिलेसम्म यो सेसन 2075लाई हेर्ने भने विद्यार्थीहरूको विभिन्न एङ्गलमा हामीले क्याटेगोराइज गरेका छौँ कि जस्तै बुकिस नलेजमा एक्सिलेन्ट ग्रुप कति छ, त्यसमा तपाईँको सपोर्टिभ ग्रुप कति छ, त्यसमा तपाईँको प्रोग्रेसिभ ग्रुप कति छ। सपोर्टिभ ग्रुप छ जसलाई सपोर्ट गरिराख्नुपर्छ भने उसको एक्स्ट्रामा जस्तै फुटबलमा ऊ राम्रो होला नि त, तपाईँको भलिबलमा राम्रो होला, टेबल टेनिसमा राम्रो होला, सिङ्गिङमा राम्रो होला, ड्रामामा राम्रो होला, यस्तै लिडरसिपसँग सम्बन्धित प्रोग्राममा राम्रो होला, प्रोग्राम होस्टिङमा राम्रो होला, ड्रइङमा राम्रो होला, ह्यान्डराइटिङमा राम्रो होला, टिचरले सोधेको प्रश्नको एन्सर कम्प्लिट दिन नसक्ला, तर उसका उत्तरका भेराइटिज सँगसँगै उसका सम्भावनाका भेराइटिज कति छन् त, यो कुरा पत्ता लगाउने काम पनि विद्यालयको हो र अभिभावकले यस अनुसार हेर्नुपर्छ। जस्तै एउटा विद्यार्थी स्कुलको गेटबाट भित्र पस्दै गर्दाखेरि किताब झोलाभरि किताब लिएर भित्र पस्दै गर्दाखेरि त्यो किताब झोलामा भएका जम्मै किताबभित्रको इन्फर्मेसन उसले लिएर बाहिर निस्किन्छ होइन कि विद्यार्थीले कुन कुन सिप हासिल गर्यो विद्यालयमा, त्यो सिप अहिले कतिपय विद्यालयले के गर्ने गरेका छन् भने from gate entry to gate out स्कुलको प्रेमिसेसभित्र कम्प्लिट रियालिटी सो के एकदम रमाइलो ढङ्गले उसले गरेका हरेक तपाईँको एक्टिभिटिजहरूलाई चाहिँ तपाईँको रियालिटी सो मार्फत एक्सपोज गरिन्छ। जस्तै हाम्रो विद्यालयले के गरिन्छ भने त्यो एसेम्ब्लीमै एउटा तपाईँ हामीले विभिन्न च्यानलमा देख्छौँ नि कम्प्लिट रियालिटी सो, विद्यार्थीले विद्यालयभित्र आफूलाई एक्सपोज गर्ने पठन पाठनका सवालमा हुन्छ कि अतिरिक्त क्रियाकलापको सवालमा हुन्छन् कि विभिन्न क्रियाकलापका सवालमा उसले कम्प्लिट रियालिटी सो दिन्छ, ट्यालेन्ट सो गर्छ, डान्स पनि त्यहीँ गर्छ, राइम्स पनि त्यहीँ भन्छ, न्युज पनि त्यहीँ भन्छ, स्टोरी पनि त्यहीँ भन्छ, त्यो उसको टेबल पनि त्यहीँ भन्छ, गीत पनि गाउँछ, ड्रामा पनि देखाउँछ एउटा एसेम्ब्लीमा। त्यो 20 देखि 25 मिनटको अवधिमा उसले आफूसँग भएका सबै त्यो तपाईँको क्षमताहरूलाई चाहिँ प्रस्फुटन गर्ने प्रयास गर्छ। र क्लासरुमभित्र बसेपछि उसले चाइल्ड त्यो बालमैत्री कक्षा कोठा भइसकेपछि दिनैपछि उसको seat changing plus child psychology, behavioural साइकोलोजीलाई attach गरेर टिचरले ट्रिट गर्दै गर्दाखेरि उसले आफूले जानेका सब्जेक्टलाई र तपाईँको आफूलाई अलिकति कन्फिडेन्ट लेभल कम भएका सब्जेक्टलाई उत्तिकै प्रायोरिटी दिने होइन कि कुन सब्जेक्टलाई कति प्रायोरिटी दिँदाखेरि उसको मार्क्स पनि हाई हुन्छ। यो खालको स्मार्ट टेक्निक टिचर्सले पनि अपनाउनुहुन्छ। त्यो पोलिसी पनि त्यस्तै छ। स्टुडेन्ट आफै पनि अब अभ्यस्त भइसक्यो। प्यारेन्ट्सहरूलाई पनि विगत 3 वर्षदेखि हामीले स्मार्ट सिस्टम स्मार्ट सिस्टम भनेर हिट गरिरहेको कन्डिसन छ। त्यो हिट गर्दा एकदम हामीले एट्याक गरेका छौँ। होला यो साल एउटा मात्र सिस्टम त्यसको सक्सेस भएको होला, अघिल्लो साल दुईवटा सिस्टम सक्सेस भएको होला, तर तथापि हामीले स्मार्ट सिस्टमलाई अब प्यारेन्ट्सको माइन्डसम्म के बुझ्छ भने अबको ट्रेन्ड भनेको हिजोको तपाईँको चाहिँ पेपर र पेन्सिलको मात्र ट्रेन्ड होइन रहेछ। अबको ट्रेन्ड भनेको ट्रान्सपरेन्ट, भिजुअलाइज्ड वा डिजिटलाइज ट्रेन्ड रहेछ। अबको 5 वर्षपछि 10 वर्षपछि विद्यार्थीहरूको त्यो स्टडीको एउटा लेभल सिनारियो चाहिँ डिजिटलाइज बन्ने रहेछ। त्यसको निम्ति विद्यालयले बेस्ट बनाइदिनु पर्ने रहेछ भन्ने कुराको कन्सियसनेस प्यारेन्ट्समा पनि विकास भएको छ। हामी आफै पनि सचेत छौँ र त्यस अनुसारको प्रयासरत छौँ। स्मार्ट सिस्टमले त्यस अनुसारको विद्यार्थीहरूलाई पनि ट्रिट गरेको छ, हिट गरेको छ। होला अहिले हामी रफली मेन्टेनेन्समा छौँ, तर 1-2 वर्षमा त्यो स्मार्ट सिस्टममा कम्प्लिटली त्यो प्याकअपमा त्यो फ्रेममा आइसकेपछि विद्यार्थीले पनि आफ्नो क्षमतालाई एक्सपोज गर्न सक्छ। मैले अघि भनेको सस्तो लोकप्रियता के हो भने म यो गर्छु यो गर्छु मात्र होइन, गरेरै देखाइदिने कि गरेरै देखाउने। जस्तै मैले के भन्छ, एउटा नर्सरीमा भर्ना भएको विद्यार्थीको 3 महिनापछि उपलब्धि के हुन्छ त्यो कम्प्लिट सेड्युल विद्यालयले बनाइदिनुपर्छ कि। अर्को किनभने थोरै होस् धेरै होस् त्यो अभिभावकले त लगानी गर्नुभएको हुन्छ। अर्को 6 महिनापछि उसको उपलब्धि के हुन्छ र 1 वर्षपछि सेसन कम्प्लिट गर्दा उसले के के उपलब्धि प्राप्त गर्दछ त, त्यो कुराको कम्प्लिट डिजिटलाइज क्या ट्रान्सपरेन्ट। अहिले एउटा अभिभावक चाहिँ आफ्नो सानो बच्चा लिएर विद्यालयमा एडमिसन गर्न आउँदै गर्दाखेरि अब 1 वर्षपछि मेरो बच्चाको उपलब्धि यो हुँदछ भन्ने कुरा चाहिँ ट्रान्सपरेन्टली देख्न सक्नु पऱ्यो क्या त्यो
अब शिक्षामा त्रिपक्षीय सम्बन्धको कुराहरू हुन्छ, विशेष गरी कस्तो हुनुपर्छ सर विद्यालय विद्यार्थी अभिभावकको सम्बन्ध चाहिँ?
हो। यो त म त त्रिपक्षीय होइन बहुपक्षीय सम्बन्ध हुनुपर्छ भन्छु। विद्यार्थी, अभिभावक र विद्यालय बिचको सम्बन्ध बहुपक्षीय हुनुपर्छ। बहुपक्षीय भनेको सरकारवालाहरूको पनि विद्यार्थी अब हिजोको जस्तो टिचर र स्टुडेन्टको रिलेसन होइन, अब फ्रेन्डली रिलेसन चाहिन्छ त्यहाँ। विद्यार्थी एउटा टिचर देख्ने बित्तिकै शिर निहुराएर हिँड्ने मात्रै होइन, उसले मेरो चाहिँ एकदमै मलाई माया गर्ने, एउटा केयर गर्ने, मलाई सिकाइदिने खालको मान्छे आइपुग्यो, आयो आउनुभयो भन्ने खालको त्यो सेन्सको विकास विद्यार्थीमा हुनुपर्छ। र कम्प्लिटली एउटा टिचरसँग बस्दाखेरि चाहिँ ऊ सुरक्षित महसुस गरोस् क्या विद्यार्थीले। एउटा टिचरले विद्यार्थीलाई पढाउँदै गर्दाखेरि एउटा औँलाको चालमा, उयो जुङ्गाको चालमा चाहिँ तपाईँको शासन चलाए जस्तो, औँलाको चालमा, स्टिकको चालमा होइन, लट्ठीको चालमा चाहिँ पढाए जस्तो त्यो माहौल अब अहिलेको ट्रेन्ड छैन। अहिले चाहिँ प्यारेन्ट्स तपाईँको लर्निङ विथ प्यारेन्ट्स भन्ने कन्सेप्टमा प्यारेन्ट्स सँगसँगै बसेर पनि सिक्ने माहौल अब चाहिँ चाहिन्छ। किन भन्नुहुन्छ भने मैले एउटा के प्र्याक्टिस गराएको थिएँ भने प्यारेन्ट्सको पनि कम्पिटिसन विद्यार्थीको छेउमा गराइदिएँ कि एकचोटि। त्यो प्यारेन्ट्समा पनि एउटा सुरुमा त तपाईँको हेजिटेसन त फिलअप भयो, धेरै विद्यार्थीहरूको छेउमा आफू जस्तै प्यारेन्ट्सको छेउमा आफ्नो नानी बाबुहरू पढाउने टिचर्सको छेउमा आफू चाहिँ गेम खेल्नु परेको छ, नाच्नु परेको छ। तर त्यो विद्यार्थीमा यस्तो मनोविज्ञान त्यो त्यसको उच्चता ग्रन्थि यति हाई हुँदो रहेछ कि तपाईँको आफ्नो बाबाले आफ्नो मामुले टिचर्सको अगाडि आफ्ना साथीहरूको अगाडि यसरी खेलिँदाखेरि यसरी जितिँदाखेरि त ऊ त संसारकै सबभन्दा ठुलो सेलिब्रेटी नै भएको जस्तो फिल गर्दछ विद्यार्थी, सबभन्दा बढी खुसी हुँदो रहेछ। विद्यार्थी खुसी बनाउनको निम्ति अभिभावक पनि उत्तिकै हात लगाउँदो रहेछ भन्ने कुरा हो। र बहुपक्षीय सम्बन्धको सवालमा यसरी एकभन्दा धेरै सेक्टरमा विद्यालयले हात लगाएको छ विद्यार्थीको क्षमताको विकासको निम्ति। ऊ चाहिँ एउटा विद्यालयले किताबी ज्ञानलाई मात्रै जोड दिएको छैन, सामाजिक सेक्टरका विभिन्न गतिविधिहरूमा विद्यार्थीहरूलाई चाहिँ तपाईँको सहभागी गराएको छ। विद्यार्थीको क्षमता विकासमा कहिले ड्रामा एक्सपोजको निम्ति थिएटर पुर्याइदिन्छ, कहिले मुभी मेकिङको निम्ति तपाईँको म्युजिक भिडियोहरूमा विद्यार्थीहरूलाई सहभागी गराइन्छ, कहिले तपाईँको मिडिया फेसको निम्ति रेडियो र टेलिभिजनहरूमा चाहिँ प्र्याक्टिस गराउँछ, कहिले त्यो एक्स्ट्रा जुन कुरा चाहिँ विद्यार्थी कहाँबाट विद्यार्थीको रुचि डेभलप हुन्छ भन्ने कुरा विद्यार्थीको अहम भूमिका, विद्यालयको अहम भूमिकालाई त्यो सरकारवालाहरूले पनि सपोर्ट गरिदिनु भयो भने अनि मात्रै हामीले सामतेनले त दिइरहेको छ।
जुन कुरा साम्तेनले दिइरहेको छ के भन्नुहुन्छ?
र अझै साम्तेनले यो आगामी सेसनको निम्ति के प्र्याक्टिस गरिरहेको छ भने विद्यार्थीहरूको अब 5 वर्षपछिको एकाडेमिक सुरक्षा, शैक्षिक सुरक्षा, एकाडेमिक सिनारी कस्तो हुन्छ त्यसलाई सुरक्षा दिनको निम्ति हामीले एकाडेमिक इन्सुरेन्स पनि गर्ने हो कि 5 वर्षपछि एउटा विद्यार्थीले चाहेको जस्तो कोर्स गर्ने निम्ति विद्यालयले के दिन सक्छ त। 10 वर्षपछि अहिलेको कक्षा 1मा भर्ना भएको विद्यार्थी कक्षा 10मा वा एसईई पास गरेर बाहिर निस्किँदै गर्दाखेरि उसले चाहँदै गरेको कोर्सलाई विद्यालयले कसरी ब्याकअप दिन सक्छ त भन्ने कुरालाई अहिले गृहकार्य गर्दैछ।
यसलाई अलिक मजाले गृह कार्य गरेर यो आउँदो सेसनबाट लागू गर्ने कि भन्ने हामी प्र्याक्टिसमा छौँ।
अबको योजना के रहन्छ स्कुलको सर?
अब स्कुलको योजना इन्टरनल हामीले यो सेसनमा बनाएको एकाडेमिक क्यालेन्डरमा मेन्सन गरेका कार्यक्रमहरूलाई सफलतापूर्वक सम्पन्न गर्नु त छँदैछ। तथापि बिचमा अब म आफ्नो व्यक्तिगत सवालमा भन्नुपर्दा काठमाडौँ जिल्ला एनप्याप्सनको जिल्ला सदस्य पनि भएको हैसियतले एनप्याप्सन काठमाडौँले बनाएको सेड्युल अनुसार जुन विद्यार्थीसँग लक्षित क्रियाकलापहरू छन् तिनीहरूमा विद्यार्थीहरूलाई पठाउने र बढीभन्दा बढी सहभागिता जनाउने र विद्यार्थीहरूलाई जित्ने माहौल सिर्जना गरिदिने, जित्ने नि भनेर प्रेसर दिने होइन, जित्ने माहौल सिर्जना गरिदिने एउटा काम रहन्छ। त्यो सायद यो अब एनप्याप्सन काठमाडौँ जिल्ला एनप्याप्सनले सञ्चालन गरेका त्यो परीक्षाहरूमा पनि सहभागी गराउनु त छँदैछ र हामी त्यो अन्तर्गतको स्वाट क्लस्टर सँग पनि आबद्ध छौँ। त्यसले सञ्चालन गरेका विभिन्न खालका जस्तै बास्केटबल कम्पिटिसन पर्सि यही 28 गते हुँदैछ, ह्यान्डराइटिङ कम्पिटिसन पनि हुँदैछ, हाम्रो सिङ्गिङ कम्पिटिसन, डान्स कम्पिटिसन, यसै गरी सामतेलले नि जिम्मा लिएको न्युज रिडिङ कन्टेस्ट र चाहिँ राइम्स विथ एक्सन कन्टेस्ट, यिनीहरूलाई इन्टर स्कुल कन्टेस्ट को आयोजना गर्नु छ। र प्लस अहिलेसम्म सामतेनको के रहेको छ भने अतिरिक्त क्रियाकलाप अन्तर्गत बाहिर गएका विद्यार्थीहरूले अहिलेसम्म खाली हात फर्काएको अवस्था छैन। काहीँ फर्स्ट सिङ्गिङमा फर्स्ट भएका छन्, काहीँ तपाईँको डान्समा फर्स्ट भएका छन्, काहीँ केमा सेकेन्ड भएका छन्, केमा थर्ड भएका छन्। यो सिनारीले के देखाएको छ भने विद्यार्थीहरूको पढाइको अलावा अन्य कुरामा पनि रुचि राख्छन्, उनीहरूको क्षमता त्यता पनि छ। क्षमता पहिचान गर्नु विद्यालयको मुख्य भूमिका हो र हामी त्यसका चाहिँ एजेन्ट हौँ भन्ने कुराको फिल भएको छ र विद्यार्थीहरूको उपलब्धि सबभन्दा बढी खुसी हुन्छ र खुसी हुनुपर्छ भन्ने सिनारियो हामीलाई दिएको छ। त्यसले त्यो लेसन हामीले सिकेका छौँ र अब सामतेनले आउँदो सेसनमा पाइला टेक्नुभन्दा अगाडि भोलि सरस्वती पूजाको दिन आउने साना साना नानी बाबुहरूलाई सूचना प्रविधि मार्फत यो तेस्रो सेसन हो, यो सिजन हो। हामीले गत साल पनि त्यसै गरेर सूचना प्रविधि मार्फत अक्षर लेखन तथा चिनारी कसरी गराउने यसको इनिसिएसन गरेको छ, त्यसैको कन्टिन्युटी हुँदैछ। र विशेष गरी हामीले प्री प्राइमरीको हकमा नर्सरीदेखि क्लास 2सम्मको हाम्रो मन्टेसरी बेस्डको छ क्लास टिचिङ, त्यो ग्रेड टिचिङ छ, त्यतिसम्म अध्ययन गर्ने विद्यार्थीहरूको निम्ति मोडलिङ हन्टको कार्यक्रम यो सिजन 2 लास्ट इयर पनि गरेका थियौँ, त्यसको ग्रान्ड फिनाले छ। त्यसमा के छ भने एउटा व्यक्ति, एउटा स्टुडेन्ट्स चाहिँ पछि गएर मोडलिङ सेक्टरमा प्रवेश गर्न चाहन्छ भने उसको नर्सरीबाटै यो खालको चाहिँ तपाईँको सेन्सको विकास होस्। त्यो सेन्सको विकास गर्नको निम्ति पनि हामीले यस्ता खालका कार्यक्रमको आयोजना गरेका छौँ। विभिन्न तपाईँको चाहिँ लेभल अनुसार जस्तै प्री प्राइमरीमा त्यस अनुसारका कार्यक्रमका चाहिँ तपाईँको मोटिभहरू छन्, यसै गरी प्राइमेरीमा त्यस्तै छन् र माथि क्लास 10, 6 to 10 सम्मको चाहिँ उत्तिकै छ। भनिसकेपछि हामीले विद्यार्थीहरूको रुचि डेभलप गराउनु मुख्य तपाईँको आवश्यकता बनेको छ। कतिपय विद्यार्थीहरूलाई 9, 10मा पढ्नेहरूलाई सोध्यो भने तिम्रो पछि के बन्ने लक्ष्य छ भन्यो भने उसलाई I don't know, म थाहा छैन भन्छ। कसलाई थाहा छ भने मेरो बाबालाई थाहा छ, मेरो मामुलाई थाहा छ भन्छ। भनेपछि एउटा विद्यार्थी 9, 10मा पढ्ने विद्यार्थीलाई पछि के बन्छु, उसले आफ्टर पासिङ एससी एक्जामिनेसन के पढ्ने उसलाई थाहा छैन, के बन्ने थाहा छैन, अब 5 वर्षपछि कहाँ पुग्ने थाहा छैन। यो खालको एउटा लिडरसिप पोइन्ट अफ भ्यूबाट लाइफ स्किल्स डेभलपमेन्टका कुराहरूलाई हामीले विशेष motivation plus orientation counselling class भनेर पनि राख्छौँ। यो चाहिँ क्लास 6देखि 10सम्मको स्टुडेन्ट्सहरूलाई विशेष प्याक वर्षमा 3-4 चोटि दिन्छौँ हामी। त्यसले विद्यार्थीहरूलाई चाहिँ आफ्नो लाइफको करियर छान्न पनि सहज होस्, समस्या परेको बेला काउन्सिलिङ लिन पनि सजिलो होस् भनेर पनि हामीले त्यो खालको माहौल सिर्जना गरिदिएका हौँ। र भोलि पनि त्यस खालकै हामीले काउन्सिलिङ प्लस करियर प्लानिङको एउटा डेस्क राखेको कन्डिसन छ। त्यसमा विद्यार्थीहरूले स्कुलका मात्र होइन, बाहिर आउट अफ स्कुल सामतेन स्कुलका पनि विद्यार्थीहरू महानुभावहरूले त्यसलाई लिन सक्नुहुन्छ, सम्बन्धित विषयमा एक्सपर्ट मान्छे नै बस्ने त्यो डेस्कमा। र प्लस हामीले कहिलेकाहीँ टिचर भनेको रोल मोडेल हो विद्यार्थीहरूको अगाडि, त्यो रोल मोडेल चाहिँ कस्तो व्यक्ति रोल मोडेल बन्छ भन्नको निम्ति एउटा टिचर सँगसँगै टिचरसँग त्यो सरोकार राख्ने विभिन्न व्यक्तिहरूको चाहिँ अनुकरणीय व्यक्तित्वलाई हामी विद्यार्थी समक्ष एक्सपोज गर्छौँ। भोलि त्यो खालका व्यक्तित्वहरूको उपस्थितिले विद्यार्थीहरूमा हौसला पनि प्राप्त हुन्छ र आफूले चाहेको कुरो कन्फिडेन्टली आत्मविश्वासपूर्ण ढङ्गले एक्सपोज गर्न सक्छन् भन्ने ठम्याइ छ। र सामतेनले योचोटि आयोजना गर्यो सामतेन स्टार नामको इभेन्ट चाहिँ गत सालसम्म स्कुलभित्र मात्र सञ्चालित थियो। यो सिजन 3 चाहिँ हामीले स्कुल बाहिर पनि स्कुल वरिपरिका हाम्रो क्याचमेन्ट एरियामा रहेका विद्यालयसम्म पुर्याउने हो कि, जबकि सामतेन स्कुलमा मात्र अध्ययनरत विद्यार्थीहरूलाई मात्र सामतेन स्टारले चाहिँ सामतेन स्कुलभन्दा बाहिर अन्य स्कुलमा अध्ययनरत विद्यार्थीहरूलाई पनि त्यसले हिट गर्न सकोस्, उनीहरूलाई पनि सामतेन स्टार भन्ने इभेन्टमा भाग लिन चाहिँ एउटा हौसला प्राप्त होस्, जसले गर्दा चाहिँ विद्यालय विद्यालय बिचको पनि एउटा तपाईँको मित्रता कायम हुन्छ, एउटा फ्रेन्डसिप डेभलप हुन्छ, विद्यार्थीहरूको बिचमा पनि फ्रेन्डसिप रिलेसन डेभलप हुन्छ। अहिले त फेलोसिप डेभलपमेन्ट सबभन्दा ठुलो म्याटर बनाएको छ।
यसका निम्ति हामीले एक्लै अर्कोलाई लक्षित गर्नु, आफ्ना विद्यार्थीलाई मात्र होइन, अन्य स्कुलमा अध्ययनरत विद्यार्थीहरूलाई पनि लक्षित हुने गर्ने खालका कार्यक्रमहरू सञ्चालित गर्ने हो भने अनि हाम्रो विद्यालयको ओभरअल मिनिङ प्राप्त गर्न सकिन्छ कि भन्ने ठम्याइ छ।
यी कुराहरूलाई जोड दिने हुनुहुन्छ। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। यो एकदम अनौपचारिक भेटघाट, आकस्मिक भेटघाटलाई बस्ने स्टुडियोमा निम्ति आएर केटिएम खबर .com विशेष गरी श्याम कार्की सरलाई यहाँ आफ्ना विचार राख्ने मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। र पुनः एकचोटि भोलि सरस्वती पूजा छ, साम्तेन स्कुलले सरस्वती पूजाका साथसाथै साना साना नानी बाबुहरूको मोडलिङ हन्ट कार्यक्रम, ट्यालेन्ट सो कार्यक्रम राखेको छ। त्यसमा सम्पूर्ण अभिभावकहरूलाई आफ्ना साना साना नानी बाबुहरू समेत उपस्थित भई सरस्वतीको प्रसाद खाँदै, पूजाको प्रसाद खाँदै सांस्कृतिक कार्यक्रममा सहभागी जनाउनको निम्ति हार्दिक आभार व्यक्त गर्दछु र विशेष आभार श्याम कार्की सरलाई।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई विशेष रूपमा हामी पनि धन्यवाद दिन्छौँ।
हस्, हार्दिक हस्, नमस्ते।
thank you sir, नमस्कार सर। हस्, thank you.
हस्।
केटिएम खबर .com शैक्षिक संवादमा आज हामीले कुराकानी गऱ्यौँ स्याटका सचिव, यसै गरी साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्तिराज नेपाल सरसँग। र अर्को भने केटिएम खबर .com entire टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।